साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु आजको दिनको नेप्से एनालिसिस यहाँहरू समक्ष सम्पूर्ण अपडेट यहाँ समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज नेप्से इन्डेक्स 2.30% चाहिँ साथै 64.69% बढे अङ्कले बढेर 2877.07 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। 21 अर्ब 22 करोडको कुल कारोबार देख्छौँ भने 5 करोड 69 लाख 20,608 किता सेयरहरू कारोबारमा आएका छन् भने 240वटा कम्पनी बढेको छ भने 22वटा कम्पनी घटेको छ र दुईवटा कम्पनीको कुनै परिवर्तन एएनएलबी आत्मनिर्भर र यो United Modi hydro power company लिमिटेडको चाहिँ कुनै कारोबार नभएको देखिन्छ भने आजको टप गेनर्समा यसरी हेर्छौँ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यो सलपा विकास ब्याङ्क, रिलायन्स स्पिनिङ मिल सबै आइपिओ रहेको छन्, सोलु रहेका छन् भने टप लुजर्समा हामी हेर्छौँ भने यो नेपाल लाइफ समृद्धि लगानी योजना रहेको छ, यो म्युचुअल फन्ड, यो पनि Everest bank limited mutual fund, MSLB Mahule लघु वित्तीय संस्था लिमिटेड र एनआइसी एसिया डिभेन्चर र यो मञ्जुश्री फाइनेन्सको डिभेन्चर लगायतका लुजरहरूमा परेका छन् भने आजको टप टर्नओभरका साथ एनजिपिएल, एनएचपिसी, रेडी एकेजिसिएल अप्पर, टप भोल्युमको साथ कारोबार कम्पनीमा अप्पर केबिएल, एनएचपिसी, एचडिएचपिसी, एचआइडिसिएलपी र टप ट्रान्जेक्सन कारोबार कम्पनी मध्येमा अप्पर बिएसएल, एसएसएचएल, एकेपिएल, केबिएल लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी सब इन्डेक्समा पनि एक नजर हारौँ। आजको सब इन्डेक्समा यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ 240.22 अङ्कले बढेको छ डेभलपमेन्ट इन्डेक्स र ब्याङ्किङ पनि 46ले बढेको छ भनेपछि सर्वाधिक बढ्नेमा चाहिँ अङ्कमा चाहिँ यसरी हेर्छौँ भने 367.29ले 2.676%ले बढेको छ। लाइफ इन्सुरेन्स बढेको अवस्था देखिन्छ एकदम। भनेपछि समग्रमा हेर्छौँ भने सबै इन्डेक्सहरू चाहिँ आज हरियो भएको देखिन्छ। यो राम्रो हो र सबैको पोर्टफोलियो डाइभर्जन निश्चय पनि बढेको देखिन्छ आजको दिनमा। यसरी सरसरी हेर्दाखेरि चाहिँ आज नेप्सेमा चाहिँ यो 21 करोड 22 21 लाख 21 अर्ब 22 करोड 34 लाख 94,886.98 किता सेयरहरू कारोबारमा आएका छन् कुल कारोबार र 5 करोड 69 लाख 20,608 किता सेयरहरू कारोबारमा आएका छन्। 1,91,251 पटकको कारोबारमा 342वटा स्क्रिप्टहरू कारोबारमा आएका छन्। 48 खर्बको कुल बजार पुँजीकरण हामी देख्छौँ भने 48 खर्ब 76 अर्बको बजार पुँजीकरण आजको बजारमा हामी देख्न सक्छौँ है। यो त रह्यो सामान्य कुरो। अब हामी नेप्सेको टेक्निकल एनालिसिसतिर लागौँ। के कस्तो छ टेक्निकल एनालिसिस भनेर हेर्छौँ भने सबभन्दा पहिले आवरली टाइम फ्रेममा एनालिसिस गरौँ र त्यसपछि हामी केही स्ट्राटेजीहरू सेयर गर्नेछौँ। के कस्ता स्ट्राटेजीहरू रहेका छन् बजारमा, सम्पूर्ण स्ट्राटेजीहरू पनि हामीले चाहिँ आजको दिन सेयर गर्नेछौँ। र आवरली टाइम फ्रेममा यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ यो एरियामा यति दिनसम्म कन्सोलिडेसन भयो, 1 2 3 4 दिन। अनि मैले विगतका दिनहरूमा पनि भनेको थिएँ, अस्तिको भिडियोमा पनि भनेको थिएँ कि यहाँबाट ब्रेकडाउन भएर तल आयो भने यो ग्याप फिल गर्न आउने सम्भावना बढी देखिन्छ भनेको थिएँ, तर आएन। यहाँबाट डोजी क्यान्डल फर्म गरेको थियो, त्यही भएर तर डोजी क्यान्डल यहाँबाट चाहिँ एकमुष्टै एउटा ग्रिन क्यान्डल फर्म गर्यो। अनि त्यसपछि चाहिँ यहाँ आजको दिन देख्न सक्नुहुन्छ सबै क्यान्डलहरू चाहिँ आज मजाले थ्री वाइट सोल्जर फर्म गरेको अवस्था देखिन्छ। यो सर्ट टर्ममा पनि भनेपछि एकदम राम्रो अवस्थामा आएको अवस्था देखिन्छ भन्ने कुरा अब बजारले चाहिँ अब एउटा बुल रनको चाहिँ सङ्केत गरेको जस्तो आजको दिन देखिन्छ। स्मार्ट मनीको इन्ट्री आज भएको जस्तो देखिन्छ है आज बजारमा। त्यसै गरी 2909सम्मको टार्गेट रहेको छ अहिलेको अवस्थामा चाहिँ। यसरी हेर्छौँ भने यहाँ आउली टाइम फ्रेममा र डेली टाइम फ्रेमको कुरा गर्ने हो भने अहिलेको भर्खरको अवस्थामा चाहिँ डेली टाइम फ्रेममा कस्तो छ भनेर हेर्छौँ भने हामीले चाहिँ अब डेली टाइम फ्रेममा यसरी हेर्ने हो भने अहिले भर्खरैको अवस्थामा पनि यही देख्न सक्नुहुन्छ। यो सपोर्टलाई हामी यो सपोर्ट एरिया चाहिँ हामीले चाहिँ अहिले भर्खरको अवस्थामा यो सपोर्ट एरिया देख्छौँ। यो कति भनेर हेर्छौँ भने 2700 लगभग 2800 27 2800 भनौँ अनि 2780, यो 2780देखि लिएर यो हाम्रो एउटा स्ट्रङ सपोर्ट एरिया रहेको छ। यो 2780बाट लिएर यो 2800सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको थियो। यो डिमान्ड एरियाबाट तलतिर ब्रेकआउट गऱ्यो भए यो ग्याप फिल हुन्थ्यो भनेको थिएँ, तर अहिले यो ब्रेकआउट भएन। यहाँबाट बाउन्स ब्याक गर्यो, राम्रो बाउन्स ब्याक गर्यो। अबको टार्गेट कहाँसम्मको हुनसक्छ त भनेर हेर्छौँ भने अब भोलिको दिन त पहिलो टार्गेट भनेको चाहिँ यहाँसम्म हुने सम्भावना देखिन्छ। यो कहाँसम्म भनेर हेर्छौँ भने यो 2911सम्म चाहिँ अब जाने सम्भावना बढीभन्दा बढी देखिन्छ। यो एरियासम्म आउने सम्भावना देखिन्छ 2911सम्म।
त्यसपछि अब यो एरियाबाट चाहिँ फेरि यसले चाहिँ रिटेस्ट गर्यो भने यसलाई चाहिँ ब्रेकआउट गरेर हल्का ब्रेकआउट गरेर चाहिँ यसलाई 2900 यसलाई ब्रेकआउट गरेर हायर हाई बनाएर फेरि रिटेस्ट गरेर अनि रिटेस्ट गरेर आउन सक्ने सम्भावना देखिन्छ। अब कहाँसम्म आउँछ भन्ने कुरा हो, तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो टपमा आइसकेको अवस्था देखिन्छ, लगभग रेसिस्टेन्स जोनमा आइसकेको छ। टार्गेट भनेको चाहिँ 2911सम्मको हुने सम्भावना चाहिँ बढीभन्दा बढी रहेको छ भन्ने कुरा हामी यसरी चाहिँ देख्न सक्छौँ है। त्यसै गरी यो मुभिङ एभरेजबाट पनि हेरौँ, इएमआई क्रस ओभरबाट हेरौँ, इएमआई क्रस ओभरबाट इएमआई डबल इएमए लगाउँ हामी। इएमएमा चाहिँ हामी आजको दिन चाहिँ यसरी हेर्छौँ भने सरसरी यस्तो मजाले बढेको छ। हामी डबल इएमए क्रस ओभरमा चाहिँ हल्का सेटिङ्स इनपुट गरौँ हामी। आजको दिनको यो 9 दिनको छ, यो 9 दिनको लागि चाहिँ हामी सरी यो डबल इएमए भन्दा पनि हामी चाहिँ यो यसलाई ल्याउँ हामी EMA cross over moving average, double moving average हामी ल्याउँ, बिआइएनजी मुभिङ एभरेज डबल यो ल्याउँ। अनि यसबाट चाहिँ हामी एनालिसिस गरौँ। अहिले 14 दिनले देख्न सक्नुहुन्छ मजाले ब्रेकआउट गरेको छ 21 दिनलाई, तर यसलाई चाहिँ हामी अझै पनि हल्का हेरौँ। यो फर्स्ट पिरियड र सेकेन्ड पिरियडलाई यसरी हेर्ने हो भने यो 50 र 200 दिनको लागि बनाऊँ हामी, के कस्तो अवस्था सिर्जना गरेको छ त हेरौँ। त्यसबाट नै हामीले बुझ्न सक्छौँ बुल चाहिँ कतिको स्ट्रङ हो भनेर। अब स्ट्रङ बुल हो भने चाहिँ यसले क्रस ओभर निश्चय पनि गर्छ। एकदम देख्न सकिन्छ यो 50 दिनले चाहिँ 200 दिनलाई चाहिँ एकदम मजाले ब्रेकआउट गरेको छ भनेपछि यो स्ट्रङ बुल हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ एकदम एउटा स्ट्रङ बुल आएको छ, एउटा राम्रो एग्रेसिभ र्याली हामीले पाउन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ एकदम मजाले एटेन्टिभ भएर हामी चाहिँ कारोबार गर्दा बेस्ट होला जस्तो देखिन्छ है। अहिलेको अवस्थामा चाहिँ मजाले यस्तो क्रसओभर गरेको अवस्था देखिन्छ। र अरू इन्डिकेटर, सामान्य इन्डिकेटरहरूबाट पनि यसरी हेर्छौँ भने आरएसआईबाट हेरौँ सबैभन्दा पहिले के कस्तो सिग्नल जेनेरेट गरेको छ आरएसआईबाट हेर्छौँ भने। अब आरएसआईबाट यसरी हेर्छौँ भने अब यो मजाले 68मा आइसकेको छ। अब यही एरियामा यहाँ आउने, 78 आउने, 68 आउने, अब यो एरियामा कन्सोलिडेसन गरेर यही एरियामा चाहिँ सायद बसिरहेको छ होला जस्तो लाग्छ। यो एरियाभन्दा तल सकेसम्म नआउला। अब बजार 2911सम्म चाहिँ यसको टार्गेट रहेको छ, त्यहाँसम्म जाँदासम्म आरएसआईबाट यस्तो देखिन्छ भन्ने कुरा। र अरू अरू इन्डिकेटरहरू पनि यसरी हेर्छौँ भने एमएसिडीबाट पनि कस्तो सिग्नल जेनेरेट गरेको छ त भनेर हेर्छौँ भने म्याकडीबाट हेर्छौँ भने देख्न सक्नुहुन्छ यस्तो माथिबाट चाहिँ बुलिस क्रसओभर गरेको रहेछ भनेपछि जिरो लाइनको ठ्याक्कै जिरो लाइनको माथिबाट नै यसले बुलिस क्रसओभर गरेको रहेछ, राम्रै छ। जिरो लाइनभन्दा पनि कतिमा गरेको छ भनेर हामी यसलाई हल्का ठुलो गरेर हेरौँ, -2.49मा गरेको छ, बुलिस क्रसओभर गरेको छ। अहिलेको अवस्थामा चाहिँ मजाले बुल सङ्केत गरेको छ, यसले पनि अहिले बाई गर्ने बेला भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यस्तो अवस्थामा हामीले कस्तो स्ट्रेटेजी लगाउने त, अब के कस्तो स्ट्रेटेजीहरू, के कस्तो रणनीतिहरू बनाएर अगाडि बढ्ने भन्ने चाहिँ जिज्ञासा सबैसँग होला। तर ती जिज्ञासाहरूको अन्तर्हित प्रतिक्रिया चाहिँ म यहाँ दिन गइरहेको छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले चाहिँ अब यो देख्न सक्नुहुन्छ। पहिलो हामी विकली एनालिसिस गरौँ। विकलीलाई पनि यसरी हेर्छौँ भने विकली टाइम फ्रेमबाट पनि यसरी हामी बजारलाई हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ अरू केही नहेरौँ, हामी यो प्यारेलल लाइनलाई हेरौँ। प्यारेलल लाइनलाई चाहिँ यसरी देख्न सक्नुहुन्छ, मजाले ब्रेकआउट गरेको अवस्था देखिन्छ। यो पनि विकलीमा पनि लगभग एउटा बुलिस सिग्नल चाहिँ मजाले जेनेरेट गरेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ है। त्यसै गरी डेली टाइम फ्रेममा अब कस्तो स्ट्रेटेजी लगाउने त भनेर हामीले अहिले समग्र बजारमा हेर्छौँ भने सबैभन्दा पहिलो त यो ट्रेन्ड लाइनबाट हामीले यसलाई डिफाइन गरौँ। यो देख्न सक्नुहुन्छ जबसम्म यो ट्रेन्ड लाइनले सपोर्टको, जबसम्म यो ट्रेन्ड लाइनले यो एरियालाई चाहिँ देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनभन्दा तल माथि रहन्छ बजार, तबसम्म चाहिँ हामी कुनै हामीलाई डर त्रास केही छैन। जबसम्म यो माथि रहन्छ तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ अहिलेको अवस्थामा। तर लगानी गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ अहिले मैले अन्त्यमा भन्ने छु। अब यस्तो बजारमा चाहिँ के कस्ता रणनीतिहरू लगाउँदा बेस्ट हुन्छ भनेर म चाहिँ यहाँहरूलाई अहिले हुन्छ। तर यो ट्रेन्ड लाइन जबसम्म ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी त्यस्तो आत्तिनुपर्ने आवश्यकता चाहिँ देख्दैन भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि अर्को कुरो एमओबिआई मुभिङ एभरेज, यो मुभिङ एभरेजबाट पनि यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ मुभिङ एभरेजले पनि के गरेको छ त मुभिङ एभरेजभन्दा माथि रहेको छ, माथि गएको अवस्था देखिन्छ प्राइस। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को हेरौँ, यो पिभोटबाट पनि हेरौँ, पिभोट पोइन्टबाट पनि हेरौँ, किनभने चाहिँ बजारलाई मैले विगतका दिनहरू पनि भन्दै आएको थिएँ, जबसम्म पिभोट पोइन्टभन्दा माथि सस्टेन भइसकेको अवस्था देखिन्छ। अहिलेको अवस्थामा चाहिँ R1 R2मा गइसकेको रहेछ, पिभोट पोइन्टभन्दा एकदम राम्रो अवस्थामा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो रहेको छ यसको पिभोट पोइन्ट, यो पिभोट पोइन्ट रहेको छ र पिभोट पोइन्टभन्दा माथि सस्टेन छ, त्यस कारणले गर्दा बुलिस र्याली चाहिँ सुरु भएको जस्तो देखिन्छ है। त्यसै गरी हामी अर्को इन्डिकेटर एउटा हेरौँ, इचिमोको क्लाउडबाट पनि हेरौँ कस्तो अवस्था देखाएको छ त भनेर यसरी ढुक्क भएर हामी कन्फर्मेसन लिनका लागि। अब इचिमोको क्लाउडबाट पनि यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँहरूले, हामीले चाहिँ इचिमोको क्लाउडबाट पनि यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा यो यिनीहरूलाई हटाइदिउँ, यस्तो देख्न सक्नुहुन्छ ट्याक्क क्लाउडभन्दा माथि बजारले चाहिँ सस्टेनेसन लिएको जस्तो देखिन्छ, यो एरियाभन्दा माथि मजाको सस्टेन लिएको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ बजारको कन्डिसन भनेको एकदम राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ कि। अब यस्तो बजारमा अब बजार माथि जाँदै गरेको छ, अब 2900 लगभग 12 पछाउँदै गरेको अवस्था छ, अहिले 2887मा छ, 2912 पछाउँदै गरेको छ। यस्तो अवस्थामा के कस्ता रणनीतिहरू लगाउने, के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ अहिले यसरी हामीले बुझ्न खोज्दाखेरि चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो भनेपछि जबसम्म पुलब्याक हुँदैन तबसम्म चाहिँ हामी अहिले इन्ट्री नगर्ने। मेरो भनाइ अन्तर्गत चाहिँ के छ, पुलब्याकमा हामी इन्ट्री गर्दा बेस्ट हुन्छ। मैले विगतका दिनहरू पनि भन्दै आएको थिएँ र अहिले पनि भन्न सक्छु, यो रेसिस्टेन्ट नजिक जाँदाखेरि यसरी यो बेलामा चाहिँ हामी एन्ट्री गर्नु हुँदैन, यसलाई चाहिँ हामी स्मार्ट एन्ट्री भन्दैनौँ। त्यस कारणले गर्दा स्मार्ट एन्ट्रीको लागि चाहिँ जब यसले चाहिँ यो यहाँ गएर ट्रेस गरेर करेक्सन फेस गरेर आउँछ, यसरी चाहिँ भन्नुपर्दा यहाँबाट करेक्सन फेस गर्छ, करेक्सनको बेलामा चाहिँ हामीले एन्ट्री गर्न बेस्ट एन्ट्री हुन्छ है। किनभने चाहिँ मैले पहिला पनि भनेर आएको थिएँ, अहिले देख्न सक्नुहुन्छ यसरी मजाले यहाँबाट यो एरियाबाट चाहिँ पुलब्याक यो एरियाबाट माथि जाँदै गरेको अवस्था देखिन्छ। अब यो एरियाबाट माथि जाँदै गरेको अवस्था चाहिँ हामीले अहिले बजारलाई देखिन्छ भने अब भोलिका दिनमा चाहिँ के कस्तो गर्ने भनेर हेर्छौँ भने अब यसले जबसम्म यो तरिकाले यहाँबाट चाहिँ यो यहाँबाट या त यसलाई ब्रेकआउट गरेर फेरि रिटेस्ट लिएला, या त यसलाई टच गरेर भनौँ न, यसलाई टच गरेर या यतिसम्म ब्रेकआउट गरेर जबसम्म यसले पुलब्याक लिँदैन तबसम्म चाहिँ हामी एन्ट्री नगर्ने। पुलब्याक लियो भने बल्ल गएर चाहिँ हामी एन्ट्री गर्ने अनि बल्ल गएर चाहिँ राम्रो स्मार्ट एन्ट्री हुन सकिन्छ है हामीले। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो करेन्ट जोनमा चाहिँ यस्तो टपमा चाहिँ हामी अहिले एन्ट्री नगर्ने, बाई नगर्ने। जतिजनाले किनेको छौँ उनीहरूले चाहिँ के गर्ने त भनेर हेर्छौँ भने पार्सियली प्रफिट बुक गर्दा बेस्ट हुनसक्छ। र यो एरियामा चाहिँ यो डेन्जर जोनै भन्छौँ हामीले, यो एरियामा चाहिँ बाई नगर्ने, अहिलेको अवस्थामा चाहिँ बाई नगर्दै बेस्ट होला। पुलब्याक त लिन्छै लिन्छ यसले, त्यो पुलब्याकमा चाहिँ हामी एन्ट्री गर्दा बेस्ट एन्ट्री हुनसक्छ है। त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा चाहिँ बेस्ट बाईको एरिया चाहिँ हामीले छुट्याउँछौँ भने अहिले कतिसम्म हुनसक्छ त भनेर हेर्छौँ भने यही एरिया देख्नुहुन्छ 2780देखि लिएर यो 2800को यो एरिया छ, यही एरियामा यो एरियाको हाराहारीमा यसरी चाहिँ यो एरियामा चाहिँ हामीले चाहिँ यही एरिया लगायो एरियामा चाहिँ हामीले चाहिँ बाई गर्न सक्छौँ है, अहिलेको एन्ट्री हुनसक्छ। तर अहिले चाहिँ अब यो यसरी गएको छ, त्यो एन्ट्री भनेको बेस्ट एन्ट्री हुन्थ्यो, तर अब चाहिँ पुलब्याक लियो भने चाहिँ यो एरियासम्म लगभग 2800को हाराहारी एरियामा चाहिँ हामी एन्ट्री गर्दा बेस्ट हुन्छ है। र कुनै पनि एन्ट्री अब जस्तै कि यो एरियाबाट भनौँ भोलि गएर यसलाई ब्रेकआउटै गरिदियो भने अब यसलाई ब्रेकआउट गर्यो, यसरी गयो माथि गयो भयो नि हामीले के गर्ने त भनेर चाहिँ पहिला हामी चाहिँ भोल्युम सहितको ब्रेकआउट सकिने। यो जस्तो आज चाहिँ देख्न सक्नुहुन्छ स्मार्ट मनीको एन्ट्री एकदम राम्रो हो। यस्तो एन्ट्री यस्तो खालको भोल्युम सहित smart money with volume breakout गऱ्यो भने हामीले चाहिँ मजाले बाई गर्न सक्छौँ, नत्र भए हामी पुल ब्याक लिएर बाई गर्दा बेस्ट हुन्छ है, किनभने नत्र भए हामी सप्लाई जोनमा चाहिँ हामी फस्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ बेस्ट एन्ट्री चाहिँ करेक्सनलाई कुर्दा पुल ब्याक कुर्दाखेरि चाहिँ बेस्ट होला जस्तो लाग्छ है। र अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने टार्गेट चाहिँ यसको हामीले हेर्छौँ भने कहाँसम्मको टार्गेट हुन सक्ने सम्भावना देखिन्छ त भनेर हेर्छौँ भने यो एरिया रहेको छ। भर्खरैको अवस्थामा चाहिँ यसले अब यसरी टार्गेटकै कुरा गर्ने हो भने चाहिँ अब यसले चाहिँ लगभग 3000को टार्गेट त यसले पुरा गर्छ जस्तो देखिन्छ। लगभग यो एरियासम्म चाहिँ यो आउने चान्स चाहिँ बढी देखिन्छ 3018सम्म। त्यस कारणले गर्दाखेरि यो एरिया चाहिँ आउने, अब यहाँबाट ब्रेकआउट गऱ्यो भने बल्ल हामी एन्ट्री गर्न सक्छौँ, ताकि टार्गेट चाहिँ हाम्रो 3000को टार्गेट होस् भन्ने कुरा है। त्यसै गरी अब अझै कुराहरू के गर्न सकिन्छ त भनेर भन्छ यस्तो बेलामा चाहिँ हामीले यो बेलामा चाहिँ पार्सियली प्रफिट बुक गर्दै जाने, किनकि नियर रेसिस्टेन्स जोन नजिकै हामीले चाहिँ जहिले पनि हामीले चाहिँ के गर्छौँ त, हामीले चाहिँ प्रफिट बुक नै गर्छौँ। र अब लिनै मन भएको खण्डमा चाहिँ भनौँ कुनै पुलबेक लिइहाल्यो यहाँबाट भने हामीले चाहिँ के गर्नुहुन्छ, अहिले यस्तो अवस्थामा अब भनौँ डाइरेक्ट ब्रेकआउट गरिदियो, यो एरियालाई पनि ब्रेकआउट गरिदियो, यस्तै अवस्था सिर्जना गर्यो भन्छ भने हामीले चाहिँ के गर्छ, हामीले चाहिँ राम्रो मोमेन्टम सेक्टरहरू, अब कुन कुन सेक्टर जस्तो आज हाइड्रो पावरले 12 अर्बको कारोबार गरेको छ, हो त्यस्तो सेक्टरमा चाहिँ हामी चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ विकल्प खोज्ने भन्ने कुरा चाहिँ यो चाहिँ हामीले के के गर्ने भन्ने कुरामा चाहिँ मैले यो रणनीति राख्न चाहेँ भने अर्को what not to do भनेर के नगर्ने त भनेर हामी हेर्छौँ भने के नगर्ने भनेर हामी त्यसको बारेमा बुझ्ने नै हो भने बढ्दो बजारमा चाहिँ हामीले के गर्न सक्छौँ त भनेर हेर्छौँ भने बढ्दो बजारमा चाहिँ हाम्रो कस्तो रणनीति अपनाउनु पर्छ त भनेर चाहिँ हामीले हरियो क्यान्डल देखेर हतार गरेर हामी बाई गर्नुहुन्न। देख्न सक्नुहुन्छ यो यस्तो मजाको हरियो क्यान्डल देखियो, अब हतार गरेर हामी हत्तै बाई गर्न हामीले हुँदैन, किनकि यो एरियामा चाहिँ हामीले जोखिम हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ कि, किनकि यो रेसिस्टेन्स क्षेत्र हो। यो क्षेत्रमा चाहिँ सिधै के हुन्छ त प्रवेश गर्नु भनेको चाहिँ खतरनाक, हामीलाई चाहिँ हानिकारक हुनसक्छ। किनकि यो मैले पहिला पनि विगतका दिनमा भनेको सेयर बजार भनेको जोखिमरहित क्षेत्र छैन, त्यस कारणले गर्दा डेन्जर हुन सक्ने सम्भावना देखिन्छ। र स्टप लस चाहिँ हामीले चाहिँ एकदम नलगाउने गल्ती चाहिँ गर्नु भएन। हामीले स्टप लस चाहिँ लगाउनु पऱ्यो, किनकि यो बेलामा चाहिँ स्टप लस नलगाइकन हामी कारोबार गऱ्यो भने हामी फस्न सक्छौँ। र अत्याधिक मात्रामा कारोबार गर्नु पनि भएन, ओभर ट्रेडिङ पनि गर्नु भएन हामीले चाहिँ होइन। सानो करेक्सनमा भनौँ न करेक्सन आयो भन्दैमा अब यहाँबाट करेक्सन गऱ्यो, यसले यहाँसम्म गयो अनि यहाँबाट करेक्सन गऱ्यो, अनि सानो करेक्सनमा चाहिँ प्यानिक सेल गरेर निक्लिने गल्ती पनि हामी गर्नु भएन। करेक्सनलाई चाहिँ हामी बुझ्नु पऱ्यो होइन। त्यसै गरी अरू चाहिँ हामीले चाहिँ जुन ट्रेडिङको रुल्सहरू रहेका छन् त्यो सुनौलो नियम भन्छ, त्यसलाई चाहिँ हामी फलो गर्नु पऱ्यो। बजार घट्दा किन्ने, बढ्दा बेच्ने होइन, कन्फर्मेसन बिना चाहिँ एन्ट्री नगर्ने, यस्ता यस्ता रुलहरू चाहिँ हो। र हामीले चाहिँ फाइनल गेम प्लान चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ बनाउँछौँ भने अहिलेको बजारको हामी फाइनल गेम प्लान बनाउने हो भने चाहिँ के कस्तो गेम प्लान बनाउन सक्छौँ त भनेपछि बजार बुलिस छ, यो हामीलाई थाहा छ, तर जोखिम पनि रहित छैन, किनभने बजार बुलिसै भए तापनि जोखिम त छ नि। अब यो टपमा आएर हामी बाई गर्छौँ भने अब यो एरियामा आएर हामी फस्यौँ भने के गर्ने, बजार तलतिर आइदियो भने के गर्ने, अनि त्यो सबै कुराहरू पनि हामीले बुझेर लगानी गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ बेस्ट एन्ट्री चाहिँ यो पुलबेकमा चाहिँ एन्ट्री गर्ने भनेर म त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ त्यसरी बुझेर चाहिँ हामी अन्तिम योजना चाहिँ बनाउनु पर्ने हुन्छ है। र रेसिस्टेन्ट नजिक भएकाले होइन हामीले चाहिँ के गर्ने छ, सावधानी आवश्यकता गर्ने, धेरै एकदम मजाले ध्यान दिएर ध्यानपूर्वक चाहिँ आफ्नो स्टकहरूलाई चाहिँ फलो गरिराख्ने। र ब्रेकआउट कन्फर्मेसन जबसम्म गर्दैन, जस्तै कि यो एरियालाई ब्रेकआउट गर्यो 2911 10लाई ब्रेकआउट गरेर गयो, यसरी ब्रेकआउट गर्यो, यो एरियामा ब्रेकआउट गर्यो भने अनि बल्ल गएर चाहिँ हामीले चाहिँ के गर्ने, एन्ट्री गर्ने, नत्र भए हामी यो पुल ब्याक देख्न सक्नुहुन्छ, पुल ब्याकमा खरिद गर्ने। यिनी स्ट्रेटेजीहरूलाई चाहिँ हामी अपनायो भने अहिलेको बजारमा पनि हामी सक्सेस हुन सक्छौँ भन्ने कुरा यहाँहरूलाई म जानकारी राख्दै आजको यो विश्लेषणलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।